यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, कालै भए नि हुन्छ गोरै भए नि हुन्छ, कालै भए नि हुन्छ गोरै भए नि हुन्छ, महामानव पठाइदेऊ।
मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ, रङ्ग जस्तो भए नि हुन्छ हो, रङ्ग जस्तो भए नि हुन्छ, रूप जस्तो भए नि हुन्छ, मन शुद्ध पठाइदेऊ हो।
मेरो गीत हो, मेरै उयो हो भाइ, नडराउनु, ठिक छ गरौँ भनिसके पछाडि मैले रेकर्ड गराइदिएको। पछिबाट चेतन दाईको फोन आयो कि यो गीत त मेरो हो, तिमीले रेकर्ड गराएछौ, अब यहाँ आउनु पर्यो भनिसके पछाडि अनि यसरी चाहिँ अब यहाँसम्म आइयो।
मैले चेतन सरलाई यसरी सुनेमा म रेकर्ड गरिदिन्थेँ नि त, म गर्दिनँ थिएँ बाबा, म झुटो अहिले पनि बोल्दिनँ, गर्दिनँ थिएँ। 20 वर्ष अगाडि जन्मिनु पर्ने रहेछ क्या, अहिले 40-45 वर्ष अगाडि जन्मेछु क्या। यतिखेर भए म केही हिट गर्थेँ होला, अब उमेर पनि ढल्क्यो, अब मर्न लागेको बुढोलाई हरियो काँक्रो केरा भने जस्तो ओइ अब केही भएन, अब उमेर पनि ढल्क्यो, अब के चाहिँ गर्न सकिन्छ र, सडकमा गीत गाउँदै हिँडौँ केही गरौँ भन्यो। अहिले पनि ऊ त इच्छा चाहना जाँगर त छ,
मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ मैले भनेको छु।
उहाँले भन्नुभएको छ
उहाँले चाहिँ यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ भन्नुभएको छ, एउटा अर्को र फेरि एउटा मेरो देशमा यो देशमा। अनि कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ उहाँले भन्नुभएको छ। मैले रङ्ग जस्तो भए नि हुन्छ, रूप जस्तो भए नि हुन्छ भनेको छु मैले भनेको छु। मैले मन शुद्ध पठाइदेऊ भनेको छु, उहाँले महामानव पठाइदेऊ। मेरो महामानव अन्तरामा छ। उहाँले त्यो यस्तो भएको छ क्या, यो कस्तो भयो भने
त्यो छ, मैले पछि सुनेपछि थाहा पाएँ,
भित्रभित्र लेनदेनको अवस्थामा चाहिँ केही प्रेसरहरू तपाईँले सिर्जना गर्नु पर्यो वा भोग्नु पर्यो, त्यस्तो केही थियो कि थिएन? सँगै हुनुहुन्छ चेतन दाई होइन?
सँगै सँगै
किनभने यो कुरा बाहिर आउनु जरुरी पनि छ जस्तो लाग्छ। किनभने चेतन दाई आफैले के भन्नुभएको छ भने चाहिँ म न्यायिक समितिमा पनि छु भन्नुभएको छ। भनेपछि उहाँले तपाईँमाथि न्याय गरेको फिल गर्नुभयो वा त्यो प्रेसरहरू केही थियो कि खोल्थ्यो?
त्यो चाहिँ हाम्रो लागि अलिकति गाह्रै कुरा थियो कि हामीले त्यत्रो पैसा त कसरी गर्ने होइन, जबकि हामीले त्यत्रो कमाएको पनि छैन, गरेको पनि छैन। दाइले भनिसके पछाडि ठिक छ अब 20,000 रुपियाँ सहयोग गरिदिनु त भन्नुभयो। अब दाइको गीतबाट पनि मेरो युट्युबमा केही पैसा आएको थियो, त्यसमा थपेर मैले होइन 20,000 रुपियाँ संस्थामा दिएको।
ओर्सनले बोले हो त्यो
अब
20 लाख नै होइन, केही नै होइन, तपाईँले यसो गर्नु। उहाँलाई फेरि यो कुरा उहाँले प्रहरी कार्यालयमा भन्नुभएको छ, उहाँलाई खुसी कुना लगेर 50,000 रुपियाँ हाम्रो यसमा सहयोग गर्नुहोस्, त्यो सहयोग गरेर तपाईँलाई काम लाग्ने पैसा हो, त्यो हामीले खाने पैसा होइन, यो हाम्रो कल्याणकारी कोष हो, चेतनजीलाई म मनाउँछु भन्नुभएको छ उहाँले। त्यो
धेरै सङ्घर्ष गरेँ, सडकमा गाएँ, उ गरेँ, अनि मलाई अब यसमाथि 50,000 भन्दा चाहिँ मलाई रातभरि निद्रा लागेको छैन क्या। त्यो किशोर भाइले कहाँबाट ल्याउने, मलाई उठाउन खोजेको थियो। अब सङ्गीतकार महासङ्घले छोड्दै छोड्नुहुन्न, म त अनि कहिलेकाहीँ त विडम्बना पनि पर्थ्यो कि बरु 6 महिना म गएर जेल बसाएर चाहिँ किशोर सरलाई चाहिँ बरु राहत पो दिउँ कि, किशोर सरलाई चाहिँ बरु छोड्न लगाएर सर म 6 महिना जेल बस्छु, त्यो अन्त्यमा हजुरले त त्यो 501 त गर्ने हो नि जरिवाना भनेर किशोर सरलाई चाहिँ पठाउँ कि जस्तो मलाई यो बन्धन कसम अहिले पनि म मिडिया मार्फत भन्न गइरहेको छु।
ओके, बुद्ध पठाइदियो गीत विवादको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। विभिन्न पत्रकार सम्मेलन गरे, त्यसको बारेमा धेरै कुरा जानकारी गराइसक्नु भएको छ। यद्यपि हामी ती सर्जकहरू, ती स्रष्टाहरू र जसले यो गीतको प्रयोग गर्नुभयो, गीत प्रयोग गरिसके पछाडिको विवाद उत्पन्न भयो। किशोरजी हुनुहुन्छ, यता अर्जुन दाई हुनुहुन्छ, सँगसँगै चेतन दाई हुनुहुन्छ, यहाँहरू तिनैजना हुनुहुन्थ्यो त्यो गीत विवादको मुख्य विषय वा मुख्य केन्द्रहरू होइन। जस्तो यो गीत विवादमा आइसके पछाडि जुन काठमाडौँसम्म आएर सङ्गीतकार सङ्घ नेपालले जुन समन्वय गर्यो यो गीत विवाद मिलाउनका लागि, सहमतिहरू धेरै किसिमका भइसकेका छन्। जस्तो उहाँहरूले चाहिँ उहाँहरू दुईजनाबाट चाहिँ सङ्गीतकार सङ्घ नेपालको चाहिँ पहलमा चाहिँ एउटा कल्याणकारी कोषमा 20,000 रुपियाँ चाहिँ उहाँले दिइ पनि सक्नुभएको अवस्था हो होइन, दिने घोषणा पनि गरिसक्नु भएको अवस्था हो। अब चाहिँ यो गीत विवाद मिलिसके पछाडि चेतन दाईले भनिसक्नु भएको छ, अलिकति मलाई त्यो तपाईँले कसरी गीत रेकर्ड गराउनलाई चाहिँ उहाँलाई सहयोग गर्नुभयो त्यो कुरा अलिकति खोल्न मन लागेको छ।
नमस्कार सबैलाई। सुरुमा दाइको बारेमा भन्नुपर्दाखेरि दाइको घर सर्लाही, सर्लाहीबाट दाइले एउटा काहीँ बसेर टेबलमा ठोकेर यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ भनेर गीत गाउनुभएको थियो। त्यो चाहिँ फेसबुकबाट भयो क्या, धेरै सेयर भयो, धेरै त्यसको मिलियन्स अफ भ्युज गयो। त्यस पछाडि काहीँ कतै कसैले त्यो दाबी गरेको नै पाइएन। अनि दाइको इन्टरभ्यू धेरैले गर्न खोजिरहेको थिए, मिडियाकर्मी साथीहरूले पनि। त्यो अवसर चाहिँ मैले पाएँ क्या सुरुवातमै। अनि दाइलाई बोलाएर इन्टरभ्यू गरियो है। अनि दाइले दुःखका कुराहरू धेरै सुनाउनु भयो होइन। दाइको सर्लाहीबाट धेरै मसँग जो जोडिनु भयो, दाइसँग मलाई जोडाउने साथीहरूले पनि भन्नुभयो होइन, उहाँको धेरै वर्ष अगाडिदेखि मैले दुःख गर्दै उहाँ चाहिँ हिँड्नुभएको, तर अहिलेसम्म गीत रेकर्ड गराउन सक्नुभएको छैन भनिसके पछाडि ठिक छ नि त गरौँ भनेर भन्दाखेरि दाइले मेरो गीत हो, मेरै उयो हो भाइ, नडराउनु, ठिक छ गरौँ भनिसके पछाडि मैले रेकर्ड गराइदिएको। पछिबाट चेतन दाईको फोन आयो कि यो गीत त मेरो हो, तिमीले रेकर्ड गराएछौ, अब यहाँ आउनु पर्यो भनिसके पछाडि अनि यसरी चाहिँ अब यहाँसम्म आइयो। यस्तै भयो।
अहिले सहमति भइसकेको छ। अब म अर्जुन दाईलाई सोध्छु, तपाईँले त्यो गीत वास्तविक रूपमै सुन्नु भएको थिएन र चाहिँ आफैले सिर्जना गर्नुभएको हो या सुनेर उहाँसम्म चाहिँ जुन तपाईँले चाहिँ यो गीत मेरै हो भनेर भन्नुभयो त्यो गलत थियो?
अनि त्यसमा कस्तो छ भने यो 8-9 वर्ष अगाडिको कुरामा जुन म भागवत लाइनमा हिँडेँ, पहिले त्योभन्दा अगाडि त म दारू पानी मदिराहरू खान्थेँ होइन। अहिले त्यो वृन्दावनतिर हरिद्वारतिर म गएर बसेँ। बसेपछि आएपछि अनि यो बुद्धको बारेमा गीत गाउनुपर्छ, यो भागवतमा त मैले गाउनुपर्छ बुद्धको भने चाहिँ मैले चेतन सरलाई यसरी सुनेमा म रेकर्ड गरिदिन्थेँ नि त, म गर्दिनँ थिएँ बाबा, म झुटो अहिले पनि बोल्दिनँ, गर्दिनँ थिएँ। अनि अब चाहिँ यो देशमा एउटा बुद्ध पठाइदियो गाना चाहिँ हाम्रो कमलले मलाई त्यो स्थायी चाहिँ मलाई कमलले अहिले बित्नुभयो, कमल थापा, बाबु थापा अहिले जेलमा हुनुहुन्छ होइन। र अनि उहाँको दाई अहिले तपाईँको बित्नु भएको छ होइन, 2 वर्ष हो, ऊ र म सँगै पढेको साथी हो, क्लासमेट पनि हो। अनि अर्जुन यो देशमा एउटा बुद्ध पठाइदेऊ चाहिँ तँ उ गर भनेर भन्नुभयो नि, ठिकै छ त अब गरौँ न त भनेर भनेपछि अनि यो देशमा एउटा बुद्ध पठाइदेऊ मात्रै उसले दिएको हो, त्यो माथिको हेड चाहिँ उसले दिएको हो क्या। अनि कालै भयो भने हुन्छ, गोरै भयो भने हुन्छ, तपाईँको धनी भयो भने हुन्छ, गरिब भयो भने हुन्छ, जुन जात भयो भने हुन्छ, जुन थर भयो भने हुन्छ भने चाहिँ यो एउटा मेरोमा हिंसा आएको छ, त्यो चाहिँ मलाई आएकै हो, त्यो चाहिँ म झुटो बोल्दिनँ। चेतन सरको नाम यत्रो माया गर्ने स्रष्टा हुनुहुँदो रहेछ, यति माया गर्ने एकदम लोयल व्यक्ति हुनुहुँदो रहेछ चेतन सर त। मैले अहिले मलाई त अब कतिवटा ठाउँबाट फोन आयो, बाबा मान्छे नि खानुहुन्छ कि करोडको कुरा गर्नुहुन्छ, आफ्नो खराकुरी बेतारी 7-8 लाख 9 लाखभन्दा आउँदैन खराकुरी बेता, बालबच्चा पढाउने कि बच्चा पढाउने कि, आमालाई अहिले 50 वर्षको आमा पाठेघर क्यान्सर भएर बसिरहनु भएको छ मेरो होइन। त्यो भएर चाहिँ अनि अब डर पनि लाग्यो मलाई, ओहो म त अब सड्ने भएँ जेलैमा भन्ने त्यो भयो। अनि अब मेरो खत्तमै हुने भयो भन्ने त्यो भएपछि त्यो गीत चाहिँ मैले अब 7-8 वर्ष अगाडि मैले त्यो गीत गाएको हो। अब त्यसमा सरको मिल्न गएछ क्या त्यसमा चाहिँ। अनि अन्तरा त म अहिले पनि तपाईँहरूको अगाडि सबै भन्छु होइन, त्यसको मेलोडी पनि मिल्दैन, अन्तरा चाहिँ मेलोडी पनि मिल्दैन, त्यसको जुन भित्रको त्यो टुनिङहरू हुन्छ नि, त्यो म्युजिकहरू पनि त्यो के नाम रे किशोर सर रेकर्ड गरिदिने, म्युजिक एरेन्ज गर्ने व्यक्ति बादल लिम्बू, मैले त चिन्दिनँ, उहाँले नै मलाई एरेन्ज गर्न लगाएको हो। रेकर्डिङ पनि उहाँले त्यो दमकमा गएर लु गर्नु भनेर त्यो रेकर्डिङ स्टुडियो चाहिँ होइन जस्तो लागिरहेछ, किनभने त्यो तपाईँको ओपस भन्ने रेडियोमा तपाईँको तिमीलाई भन्ने गीत गाउँदै हुनुहुन्थ्यो, सायद तिम्रो त्यो आँखाको धड्कन कि के आँखामा तिमीलाई भनेर जुन नवीन किशोर भट्टराई हुनुहुन्थ्यो त्यतिखेर आउँथ्यो। मैले पनि त्यसलाई त्यति उहाँलाई चिनेको होइन। मेरो चाहिँ घर त मेरो सर्लाही जिल्ला भने त्यो सङ्घ समाज कल्याण संस्थाले पैसा सैसा डोनेट गरेर ल्याएर रेकर्ड गराइदिएको थियो क्या त्यो ओपसमा त्यो गीत। अनि अरू गीत त मैले रेडियो नेपालमा पनि एउटा दुइटा गरेँ त्यतिखेर। अब सबै खाने नै थियो, अब रामबहादुर जिम्मा पनि अहिले पनि खाने नै हो, अब आइसिङ लामा पनि खाएर बितिहाल्नुभयो। अनि अब त्यतिखेर मैले पनि अब रेकर्डिङ गर्न भनेर गएको, डङ्ग्रङ्गै ढलेँ स्टुडियोमा, जीवनमा कहिले रेकर्ड नगरेको मान्छे डङ्ग्रै ढलेँ। ए मलाई अलिकति रक्सी दियो, म अलि मात्रै गीत रेकर्ड गर्छु, म सक्दिनँ यस्तो रेकर्ड, म घर जान्छु भागेर भन्छ। उनीहरूले अनि यो पानको रक्सीहरू हरियो भएको रक्सीहरू ल्याएर खुवायो, एक क्वार्टरको डङ डङ निडै खाइदिएँ मैले लुजा। अनि खाइदिइसकेपछि अनि मैले अनि रेकर्ड गाएको टेक हुँदै गएँ, राम्रो स्वरले गाइदिएँ मैले त्यतिखेर। अनि त्यहाँबाट अनि सबैले राम्रो छ भनेर भएपछि मलाई त्यसमा अब मैले सङ्गीत त सिकेको थिएन, शक्ति बल्लभ दाइले सङ्गीत गरिदिनु भयो। मन भनेको सन्देश त्यो हो, मेरो गाउँको दिनेश अधिकारी दाइ हो, सोद्धा हुन्छ तपाईँहरूले अहिले पनि। त्यति त्यो एल्बममा चाहिँ 8वटा गीत छ। मन भनेको सन्देश त्यो हो, हाम्रो प्रीत साउनको बेलले बगाइलग्यो तिमीबाट टाढा मलाई लग्यो भन्ने, सागर बिचमा तैरेको माझी बिनाको नाउँ चाहिँ पिँढी पिँढीको जीवन मेरो मुटुभित्रको घाउ चाहिँ भन्ने मलाई सुशील विश्वकर्माले सङ्गीत गरिदिनु भएको। रेडियो नेपालमा हुनुहुन्छ उहाँ, हजरियाकै हुनुहुन्छ मेरो गाउँको। त्यो गीतमा 8वटा गीत छ। अनि 8वटामा मैले अघि पनि भने म चाहिँ 20 वर्ष अगाडि जन्मिनु पर्ने रहेछ क्या, अहिले 40-45 वर्ष अगाडि जन्मेछु क्या। यतिखेर भए म केही हिट गर्थेँ होला, अब उमेर पनि ढल्क्यो, अब मर्न लागेको बुढालाई हरियो काँक्रो केरा भने जस्तो ओइ अब केही भएन, अब उमेर पनि ढल्क्यो, अब के चाहिँ गर्न सकिन्छ र, सडकमा गीत गाउँदै हिँडौँ केही गरौँ भन्यो। अहिले पनि ऊ त इच्छा चाहना चाँगर त छ, त्यही भएर चेतन सरको गीतमा मिल्न गएछ है। म त्यसको लागि अब सर पनि एकदम बिचरा मायालु स्वभावको हुनुहुँदो रहेछ, म चाहिँ सरप्रति एकदम आभारी पनि छु चेतन सरप्रति होइन।
अब दाइ यो कुरा आइरहँदाखेरि जस्तो उहाँले के भन्नुभयो भन्दाखेरि बुद्ध पठाइदेऊ भन्ने शब्द उहाँले अरू कोहीबाट लिनुभएको शब्द रहेछ होइन, उहाँ आफैले लिनुभएको रहेनछ।
यसको बुद्ध पठाइदेऊ मात्र।
त्यस पछाडिको अन्तराहरूको जुन शब्दहरू छन् त्यो आफैले सिर्जना गरे भन्नुभयो। शब्दहरू 100% सबै मिल्न गएका हुन् वा केही शब्दहरू मात्र मिला छन्? दाइको प्रतिक्रिया यसमा के छ? सँगै हुनुहुन्छ अहिले।
यसमा चाहिँ हजुर हो, स्थायी चाहिँ यस्तो भएको छ, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदियो मैले भनेको छु, उहाँले चाहिँ यो देशमा फेरि एउटा बुद्ध पठाइदियो भन्नुभएको छ, एउटा अर्को र फेरि एउटा, मेरो देशमा यो देशमा।
उहाँले भन्नुभएको छ
अनि कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ उहाँले भन्नुभएको छ। मैले रङ्ग जस्तो भए नि हुन्छ, रूप जस्तो भए नि हुन्छ भनेको छु मैले भनेको छु। मैले मन शुद्ध पठाइदियो भनेको छु, उहाँले महामानव पठाइदियो, मेरो महामानव अन्तरामा छ। उहाँले त्यो यस्तो भएको छ क्या, यो कस्तो भयो भने उहाँले जे भन्नुभयो नि, उहाँको अनकन्सियस माइन्डले त्यो एक दुई प्याक हान्ने बेलामा उहाँले मेरो गीत सुन्नुभएको थियो, जबकि उहाँलाई त्यो सुनेको पनि थाहा छैन बिचरा उहाँलाई क्या, उहाँ इनोसेन्ट मान्छे हो।
त्यो छ हो, मैले पछि सुनेपछि थाहा पाएँ।
त्यो प्याक स्याक हान्दा कतै सुन्नुभयो, दिमागमा पसिरहेको थियो, त्यो कुराले उहाँलाई स्ट्राइक गरिरहेको थियो। सायद त्यही गीतले उहाँको जीवन बदल्यो पनि। उहाँ रक्सी पानी खान छोड्नुभयो, उहाँले घरमा पूजापाठ लगाउनु भयो, उहाँ भजन मण्डलीमा गीत गाउन थाल्नुभयो। सायद जीवनमा कहीँ कतै त्यो गीतले उहाँको जीवनमा एउटा महत्त्वपूर्ण भूमिका खेलेर उहाँलाई त्यो गीत रेकर्ड गर्न गर्न लाग्यो। त्यो गीत उहाँलाई आफ्नो जस्तो प्रेम भयो गीतप्रतिको, त्यो प्रेम पछि रेकर्ड गर्ने पैसा भएन, किशोरजीले उहाँलाई रेकर्ड गर्न सहयोग गर्नुभयो। यो सबै तपाईँको यो सबै यो नियतवश भएको होइन, यो झुकिएर नजानेर नादानपन इनोसेन्टली उहाँले गल्ती गर्नुभएको हो। त्यस कारणले गर्दा यो कुरालाई हामीले चाहिँ सबै सङ्गीतकार सङ्घको सबै पदाधिकारी बसेर होइन, प्रहरी पनि गयो, उहाँ पनि सल्लाह गर्दा उहाँहरूले त स्ट्रङली कडाइ कुरा उहाँलाई पूर्ण रूपमा कारवाही हुन्छ, यो फौजदारी मुद्दा लाग्छ भनेपछि हामी कस्तो भने हामी अत्तालियो, उहाँलाई जेलमा हाल्नु अथवा किशोरलाई जेलमा हाल्नु हाम्रो नियत होइन। आम स्रष्टाहरूको गीतहरूमा यसरी भोलि अरू नगरिदियोस्। अब थुप्रै यो विकृति आइरहेछ, हेर्नुहोस् धेरै चोरी भएको छ। त्यस कारणले हामीले उहाँहरूलाई चाहिँ बडा चाहिँ तपाईँहरू मिडियाको, उहाँ फेरि किशोरजी मिडियाको मान्छे हुनुभयो, ल एकता गरौँ मिलौँ, तपाईँसँग मलाई केही चाहिएन, अब तपाईँले एउटा मिडियामा यस्तो मेसेज पठाइदिनुहोस् कि आइन्दा यस्तो गर्नु नहुने रहेछ, यो त भयानक ठुलो डेन्जर चाहिँ यो त कानुन लाग्ने रहेछ भन्ने थाहा उहाँलाई थाहा भयो नि त। मैले उहाँलाई 20 लाख रुपियाँ पैसा मागेँ, उहाँको त मुटु हल्लिएको होइन। अब बिचरा अहिलेसम्म उहाँले अनलाइनबाट 20 लाख कमाएको छैन होला, उहाँको सबै बेच्दा भन्दामा 5-7 लाख रुपियाँ पैसा आउँछ भने चाहिँ मैले त्यो हानेको कारण के भने उहाँहरूलाई हामीले जघन्य अपराध गरे हो भन्ने कुरो बोध गराउन गरे मैले वास्तवमा त्यो कि उहाँसँग मैले म त अदालतमा गएको भए पनि मैले उहाँलाई भनेको थिएँ तपाईँलाई म त्यो क्लेम चाहिँ म 500 रुपियाँ गर्छु भनेको थिएँ मैले के 500 रुपियाँ तपाईँलाई म क्लेम गर्छु, किनकि तपाईँले यो दुनियाँलाई थाहा हुनुको लागि म जान लागेको अदालत। यो यस्तो मान्छे पर्नुभयो कि मिडियाकै मान्छे भएपछि त मिडियाले अझै बढी फोकस गर्छ, यो केस त हाइलाइट हुन्छ र यो चोरी हुने काम र यो थाहा नपाइकन झुकेर लिने काम चाहिँ बन्द हुन्छ भनेर मात्रै मेरो नियत त्यतापट्टि हो। म सङ्गीतकार सङ्घको न्याय समितिमा परेँ, अब म कति मुद्दा हेर्नु यहाँ जहिले गलबन्दी भनेको छ, कता पटुकी भनेको छ, कता के भनेको छ, मुद्दै हेर्दा हेर्दा काम गर्न पाइएन हामीले क्या। यो मुद्दाको अन्त्य गर्नको लागि चाहिँ एउटा मुद्दा केस लडौँ भन्न खोजेको हो। अब यस्ता इनोसेन्ट मान्छेसँग लडेर के गर्ने फेरि बिचरा भनेर उहाँहरूलाई आइन्दा तपाईँहरूले मिडियामा चाहिँ व्यापक रूपमा हल्ला गर्नुहोस्, यस्तो गर्नु हुँदो रहेछ भनेर, यो भुलचुक बस भयो भन्नुहोस् न, जाउँ मिलेर जाउँ भनेर मिलेर लगेको हो।
ओके, अब किशोरजी, जस्तो यो कल्याणकारी कोषमा चाहिँ यहाँले 20,000 रुपियाँ दिने भन्ने कुरा भएको छ, त्यो चाहिँ सङ्गीतकार दिइसक्नुभयो भन्दाखेरि चाहिँ यो तपाईँहरूको इच्छा अनुसार नै थियो या चाहिँ भित्रभित्र लेनदेनको अवस्थामा चाहिँ केही प्रेसरहरू तपाईँले सिर्जना गर्नु पर्यो वा भोग्नु पर्यो, त्यस्तो केही थियो कि थिएन?
दिइसक्नु भएको छ उहाँले, दिइसक्नु
सँगै हुनुहुन्छ चेतन दाई होइन, किनभने यो कुरा बाहिर आउनु जरुरी पनि छ जस्तो लाग्छ, किनभने चेतन दाई आफैले के भन्नुभएको छ भने चाहिँ म न्यायिक समितिमा पनि छु भन्नुभएको छ, भनेपछि उहाँले तपाईँमाथि न्याय गरेको फिल गर्नुभयो वा त्यो प्रेसरहरू केही थियो कि खोलिदिनुहोस् तपाईँले।
सँगै सँगै खुलेर भन्दा हो
अब कसरी भन्ने होइन, जानेर होइन, एउटा अन्जानमा गल्ती भएकै हो होइन। यहाँ आइसकेपछि त्यो रियलाइज भयो दाईको त्यो इनोसेन्टनेस होइन, दाईले भनेका कुराहरूले र हिजोको दिनमा पनि हामीले गर्दै जाँदाखेरि दाईबाट कमाम भन्ने त्यत्रो ठुलो सपना बोकेर भन्दा पनि दाईको प्रतिभालाई उजागर गरौँ भनेर गर्दै जाँदाखेरि गल्ती त भयो होइन। गल्ती भइसके पछाडि अब दाईहरूले पनि धेरै कुरामा लोयल भइदिनु भयो नि त। अनि दाईहरूले भन्दै गर्दाखेरि अब अध्यक्षज्यूले 50,000 चाहिँ तपाईँहरूले संस्थालाई गर्नुपर्छ भन्नुभयो। त्यो चाहिँ हाम्रो लागि अलिकति गाह्रै कुरा थियो कि हामीले त्यत्रो पैसा त कसरी गर्ने होइन, जब कि हामीले त्यत्रो कमाएको पनि छैन, गरेको पनि छैन, गीत आउट पनि भएको छैन। त्यो कुरामा चाहिँ धेरै चित्त बुझाइ थिएन। तर विल्सन विक्रम दाई जो हाम्रो झापाको दाई हुनुहुन्छ, एकदम दाई तक्मे बुढा होइन, दाई अब पहिलेदेखि अलिकति चिनजान त थियो तर त्यति क्लोज थिएन क्या।
तक्मे बुढा
विल्सन दाईसँग फेरि यता दाईको धेरै राम्रो रहेछ होइन।
राम्रो लिङ्क छ उहाँको।
अनि दाईले भनिसके
विल्सन विक्रम राई र नरेश भट्टराई, अनुराग कुँवर तिनजनाको आयो।
पछाडि ठिक छ अब 20,000 रुपियाँ सहयोग गरिदिनु त भन्नुभयो। अब दाईको गीतबाट पनि मेरो युट्युबमा केही पैसा आएको थियो, त्यसमा थपेर मैले होइन 20,000 रुपियाँ संस्थामा दिएको।
विल्सनले बोले हो त्यो,
अब यसलाई कसरी लिने होइन, त्यो मैले अहिले मेरो चित्त दुखाइ पनि होइन, मेरो अब म पुरै प्रफुल्लित पनि होइन होइन, एउटा गल्ती रियलाइजेसन चाहिँ हो।
दाइले कसरी लिनुहुन्छ? किनभने यहाँ आफै न्यायिक समितिमा बस्नु भएको छ, उहाँहरूमाथि न्याय गरे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यसलाई मैले हो कस्तो भनेदेखि मैले चाहिँ यसैलाई कसरी लिएँ भने यदि मलाई त्यो पैसाको कुरामा चाहिँ है यो दबाब होइन उहाँलाई, सङ्गीतकार सङ्घको अध्यक्ष शान्तिराम राईज्यूले तपाईँले अब त्यो 20 लाख नै होइन, केही नै होइन, तपाईँले यसो गर्नु। उहाँलाई फेरि यो कुरा उहाँले प्रहरी कार्यालयमा भन्नुभएको छ, उहाँलाई खुसी कुना लगाएर 50,000 रुपियाँ हाम्रो यसमा सहयोग गर्नुहोस्, त्यो सहयोग गरेर तपाईँलाई काम लाग्ने पैसा हो, त्यो हामीले खाने पैसा होइन, यो हाम्रो कल्याणकारी कोष हो, चेतनजीलाई म मनाउँछु भन्नुभएको छ उहाँले। त्यो कुरो मलाई भन्नुभएको थिएन, प्रमिस छोएर भन्छु भन्नुभएको थिएन मलाई। अनि उहाँलाई चाहिँ उहाँले प्रस्ताव राख्नुभयो, उहाँले दाइ यो त धेरै गाह्रो हुन्छ, यो त 50,000 त सक्दिनँ म भन्नुभयो। अनि चाहिँ मैले त्यही बेला बोलेको थिएँ, यो तपाईँले दबाब होइन है, फेरि यो रिक्वेस्ट हो, तपाईँ मान्नुहोस्, तपाईँले दबाब गऱ्यो म संगीतकारसँगले भन्नु होला फेरि भोलि नै समिति म छु, मैले अन्याय गरेर पर्ला भनेर दबाब होइन भन्नुभयो उहाँले चाहिँ। अनि लक्ष्मण श्रेष्ठले पनि तपाईँलाई त माफ गरिदिएको हो नि, यत्रो ठुलो तपाईँलाई त मिनिमम तपाईँलाई 5-7 लाख रुपियाँ तपाईँले तिर्नु पर्थ्यो कानुनमा गएको भए त, छोड्नु भयो त उहाँले छोडिदिएपछि अब गर्नु न भनेपछि उहाँ चुप लागेर हिँड्नु भएको थियो। गएपछि एक दुईवटा फोन गर्नुभयो उहाँले मलाई, तर किशोर भाइले नै मलाई फोन गरेर दाइ तपाईँ भेट्नु न एकपल्ट भने। त्यो अवस्थामा चाहिँ हिजोको बेलुका चाहिँ उहाँले मलाई भनेको चाहिँ म उहाँलाई भेट्न आउँथेँ बेलुका, कहाँ हो म भेट्न गएर चाहिँ त्यसो गर्नु भने मान्थेँ म, किनकि उहाँहरूको सबै राम कहानी पूर्ण पाठ गरिसक्यो नि त, उहाँहरूलाई सबै दुईजना चिनिसक्यो।
हजुर होइन, बुद्धै आउँदा भइगयो नि, घर घरमा बुद्धै आउँदा भइगयो नि।
अब त्यो सबै चिनिसकेपछि कस्तो भयो भने अब उहाँहरूलाई अब त्यो गर्नुहुन्न, यो चाहिँ स्वेच्छाले गर्ने भनेर गर्दाखेरि स्वेच्छाले उहाँले चाहिँ उल्सनलाई भन्नुभएको छ, म 20,000 दिएँ उल्सन, उसँग पैसा रहन्छ फेरि उल्सनले दिनुपर्ने पैसा, दाइ कति दिउँ यार पैसा यहाँ रहन्छ या त्यो 50मा मैले 30,000 गरिदिनु नि त ल यो भने 30,000 होइन 20 गर्नु, कति भने 20 20 भने उसले डन भने के भने यो त उहाँको इच्छा कुरा हो नि त। कल्याणकारी कोषमा सहयोग गर्ने भनेको तपाईँलाई पनि सहयोग गर्नु भोलि पर्सि काम लाग्छ त्यो। तपाईँलाई भोलि अस्ति निमेश गौतमलाई गाह्रो भयो नि त, बिरामी भयो निमेश, हामीले गएर आफै गएर सहयोग गऱ्यौँ उनलाई के, उनी सदस्य भएको थिएनन् हाम्रा, तर उनले हाम्रो सङ्गीतको बारेमा धेरै लेखेका छन्, आफ्नो अनलाइनमा पत्रिकामा धेरै लेखे उनले क्या, यस्ता लेखेकालाई हामी गएर खोज्दै जान्छौँ हामी। तपाईँको हाम्रो त्यो बुद्धिकृष्ण लामिछाने बित्नुभयो, उहाँलाई सहयोग गरियो, थुप्रै कलाकारलाई हामी सहयोग गरेका छौँ। तपाईँको हाम्रो ओम विक्रम विष्णु दाई हुनुभयो होइन, उहाँलाई सहयोग गरियो, धेरैलाई त्यो कल्याणकारी कोषले काम गरिरहेको छ। तपाईँको योगेश्वर अमात्य दाईले 10 लाख सहयोग गर्नुभएको छ कोषको लागि। भनेपछि तपाईँ हामीले अलिअलि गरेर सकेको 5,000 2,000 जति गरे नि हुन्छ, त्यो गर्दा भोलि हामीलाई त्यो तपाईँहरूलाई काम लाग्ने कुरा हो त्यो। र मलाई लाग्छ मैले उहाँहरूलाई न्याय गरेको छु, पूर्ण न्याय गरेको छु।
ओके, म अब धेरै लम्ब्याउँदिनँ, अन्तिममा दाइलाई सोध्छु, यो सबै कुरा भोग्दै गर्दाखेरि के सिके जस्तो लाग्छ तपाईँलाई अहिले
हजुर हजुर। अब म चाहिँ भन्नुपर्दाखेरि अब राम्रै सिकेँ सङ्गीत पाठशालालाई, यो सङ्गीतको यो सङ्गीतकार सङ्घ नेपाललाई सहयोग गरेकोमा मलाई पनि खुसी लागेको छ।
सङ्गीतकारसँग?
र मेन कुरो यो श्रेय चाहिँ मैले नरेश भाइलाई दिन्छु क्या। नरेश भाइसँग म एकदम छिमेकी हो, सोद्धा हुन्छ नरेश भाइलाई फोन गरेर, नरेश बाबु चेतन बाबुले त्यस्तो यस्तो भन्नुभयो, हामी माथि त अब आय स्रोत छैन, के गर्ने भन्दा दाइ म अहिले कार्यक्रम चलाउँदैछु अरुण दाइ, तपाईँ टेन्सन लिनु हुँदैन, म चेतनजीलाई राम्ररी चिन्छु, मेरो एकदम विशेष मिलनसार मित्र हो, म उहाँलाई फोन गर्छु भनेपछि अनि नरेश बाबुको फोन गएछ। नरेश बाबुले फोन हानेपछि अनि त्यहाँबाट अनि उहाँले पनि अब फोनहरू लगाइसकेपछि अनि यो बिचमा झरेको चाहिँ मलाई थाहा थिएन। अनि अब मलाई त कस्तो भयो भने रातभरि आज मलाई म रोएको मात्रै छु कि आज रातभरि 50,000 त्यो किशोरले कहाँबाट ल्याउने, किशोरको घर टिनले बारेको छ, मेरो त मलाई त चन्दै दिएर कसैले रड दिएका छन्, कसैले सिमेन्ट दिएका छन् होइन, कसैले तपाईँको चाहिँ बालु गिराएका छन्, मेरो घर अहिले 4 कोठाको बनाइदिएका छन् नि, तपाईँले गएर बुद्धा हुन्छ। अघि पनि पत्रकार मित्रले सोझै जानुभएको छ, किशोरजीलाई पनि मेरो घरमा ल्याएँ, 1 रुपियाँ मेरो खर्च नगरिकन मलाई अर्काले डोनेसन गरेर घर बनाइदिएको छ। हजुरहरू गएर बुझ्नु होला, आउनु होला, चेतन सर पनि समय संजोग गरेर आउनु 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 सर।
आउँछ आउँछ अवश्य आइन्छ नि।
मेरो घरमा पालेको सम्पत्ति भनेको चाहिँ भैँसी छ, म हजुरलाई एकदम मिठो दुध र दही मजाले खुवाउँछु, म माछा मासु चाहिँ खुवाउन सक्दिनँ सर, दुध दही चाहिँ मजाले खुवाउँछु।
दुध दही
त्यस कारणले अनि सबैले डोनेसन गरेर मलाई घर बनाइदिएका छन्। जस्तो अहिले त्यो के अरे अशोक दर्जीलाई जसले जुन हजुरले भन्नु पनि के नाम रे, टङ्क बुढाथोकीले जसरी अहिले 25 लाख रुपियाँ खर्च गरेर घर बनाइदिएको छ, मेरो चाहिँ त्यो 5-7 लाख त्यतिखेर आजभन्दा 6-7 वर्ष अगाडि बनाइदिएको, अलिक सस्तै सस्तोमा।
टङ्को बुढा
अब ठेकदारहरू कोही तपाईँको चाहिँ अब करोडपति ठेकदारहरू, होम पाइपका ठेकदारहरू, कक्लासका ठेकदारहरू, सिँचाइका डीहरू, सिँचाइका पिएमहरू होइन, अनि ठाउँ ठाउँमा सभापतिहरू, एलडिओहरूले, अनि तपाईँको त्यहाँनिर गीत गायो भने तपाईँको स्थानेश्वर देवकोटा हुनुहुन्थ्यो, जो यहाँ अहिले रहनु भएन, मर्नुभयो होइन, गृहमन्त्री गृह सचिव पनि हुनुहुन्थ्यो उहाँ, उहाँ सिडिओ हुनुहुन्थ्यो हाम्रो सर्लाहीमा चाहिँ, उहाँ बित्नुभयो। उहाँहरूले पनि सहयोग गर्नुभएको थियो क्या। यो म सानैदेखि गीत गाएर, बच्चैदेखि गीत गाएर रुचि गर्ने मान्छे, मैले गीत गाएर वीरेन्द्र शील फर्स्ट गर्थेँ म, हेर्नुहोस् सारङ्गा नाचेर फर्स्ट गर्थेँ हेर्नु, सारङ्गा अहिले हिरोइन हो हेर्नु, सारङ्गा अहिले अमेरिका छन् होइन। अनि यस्ता कुराहरू त मलाई धेरै थाहा छ, धेरै सङ्घर्ष गरेँ, सडकमा गाएँ, उ गरेँ। अनि मलाई अब यसमाथि 50,000 भन्दा चाहिँ मलाई रातभरि निद्रा लागेको छैन क्या, त्यो किशोर भाइले कहाँबाट ल्याउने, मलाई उठाउन खोजेको थियो। अब सङ्गीतकार महासङ्घले छोड्दै छोड्नुहुन्न, म त अनि कहिलेकाहीँ त विडम्बना पनि पर्थ्यो कि बरु 6 महिना म गएर जेल बसाएर चाहिँ किशोर सरलाई चाहिँ बरु राहत पो दिउँ कि भने मलाई भगवान् कसम तपाईँहरूको यो मिडिया मार्फत भन्दैछु है, म किशोर सरलाई चाहिँ बरु छोड्न लगाएर सर म 6 महिना जेल बस्छु, त्यो अन्त्यमा हजुरले त्यो 501 त गर्ने हो नि जरिवाना भनेर किशोर सरलाई चाहिँ पठाउँ कि जस्तो मलाई यो बन्धन कसम अहिले पनि म मिडिया मार्फत भन्न गइरहेको छु। आज रातभरि सुतेको छैन, प्रत्येक गाँस रुँदै मेरो ज्वाइँ आउनु भएको छ, भानिजको छोरी दिएको छु मैले होइन, भानिज दाईको छोरी दिएको छु, विष्णु नेउपाने, उहाँको सहगोत्री हो होइन, सापकोटा र नेउपाने सहगोत्री हुँदो रहेछ।
ए हो,
उहाँले भन्नुभयो मेरो सहगोत्री भन्नुभयो, मैले ज्वाइँलाई पनि सोधेँ अघि। प्रत्येक गाँस टिप होइन, प्रत्येक गाँस खाँदै तरक्क आँसु आएको छ, अनि पानी यहाँबाट फालिदिन खोजिरहेको छ क्या, निल्नै सकिरहेको छैन त्यो 50,000 सम्झेर।
गोत्र कुण्डली सब हेरिरहनु भएको छ।
अनि त्यहाँबाट अनि त्यो तब जब झऱ्यो।
यसबाट चाहिँ म अर्जुनजीलाई यहीँ जोड्छु, सुन्नु न, यहीँ जोड्छु म कुरा।
हजुर हजुर,
यस्तो हुन्छ, यदि तपाईँहरूले सङ्गीत चोर्नुभयो भने, चोरेको नभनौँ, तपाईँले दुरुपयोग गर्नुभयो भने यस्तो हुन्छ कि खानु निल्नुहुन्छ। हेर्नुहोस्, यो ठुलो अपराध हो। तर उहाँलाई हामीले माफ गऱ्यौँ। त यो मिडिया हेरेर बस्नु सबैलाई भन्छु कि नगर्नुहोस्, कसैले पनि नजानिकन तपाईँलाई केही धुन आयो, केही शब्द आयो भने तपाईँहरूले एकपल्ट जानेकालाई सुनाउनुहोस्, एकपल्ट के हो यस्तो आयो मलाई सुन्नुहोस्। त्यो सुनाएपछि बल्ल तपाईँलाई थाहा हुन्छ कि यो यता मिल्छ भनेर। त्यस कारण उहाँलाई खानु नओकाल्नु भयो भने चाहिँ त्यो खानु नओकाल्नु पार्नु पनि थियो, किनकि त्यो पार्न पार्नु उहाँलाई गहिरो फिल हुँदैन थियो नि त, उहाँलाई फिल भयो नि त।
होइन चेतन बाबु, मैले जानेर त होइन नि त, मैले
त्यही त।
ओके, जाँदा जाँदै दुवैजनालाई एकदम विनम्रतापूर्वक अनुरोध के गर्छु भने जुन गीतको विवाद भयो आज त्यो विवाद मिलिसकेको छ।
हजुरलाई चेतन बाबु जानेर त होइन मैले।
जाँदा जाँदै दुवैजनाको स्वरमा त्यो गीत चाहिँ अलिकति सुन्नै पर्छ।
ल गाउनुहोस्, ल गाउनुहोस्, ल
थोरै मात्र दाइले थोरै गाइदिनुहोस्, दाइले थोरै गाउनुहोस्।
यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, कालै भए नि हुन्छ गोरै भए नि हुन्छ, कालै भए नि हुन्छ गोरै भए नि हुन्छ, महामानव पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ।
पठाइदेऊ
सर अब हजुरको आफ्नो मेन धुनले
मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ, रङ्ग जस्तो भए नि हुन्छ हो, रङ्ग जस्तो भए नि हुन्छ, रूप जस्तो भए नि हुन्छ, मन शुद्ध पठाइदेऊ हो, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ, रङ्ग जस्तो
देशमा अर्को यस्तो भए नि हुन्छ,
हो, रङ्ग जस्तो
तो भए नि हुन्छ, जस्तो भए नि हुन्छ, मन शुद्ध पठाइदे, मेरो देशमा
रूप जस्तो मन शुद्ध पठाइदेऊ हो, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ।
धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद,
हजुर।
हुन्छ, धन्यवाद।
धन्यवाद।
धन्यवाद।